झ्याउरे फर्मलाई चाहिँ एकदमै राम्रो अलिकति एक्स्ट्रा मान्नुभयो। त्यसपछि मैले चाहिँ झ्याउरेलाई अलिकति धेरै अरू डान्स फर्मभन्दा यसलाई चाहिँ अलिकति धेरै प्रायोरिटी दिएँ। त्यहाँ मैले यस्तो देखिरहेको हुन्छु कि मैले नाचेको गीतहरू नाचिरहेको हुनुहुन्छ होइन उहाँहरूले, अनि मेरो स्टेपहरू गर्नुभएको हुन्छ, एकदम खुसी लाग्छ। आफ्नो मात्रै मेहनतले होइन कि सबैको माया सँगसँगै म सेकेन्ड रनर अप भएको हो, त्यस्तो एकदमै गर्व लाग्छ। फर्स्ट म्युजिक भिडियो चाहिँ मनमुटु, जुन आरुषी मगरसँग गरेको थिएँ, आरुषी मगर दिदीसँग।
यो हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com।
आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट र लाल इन्टरटेनमेन्टको आजको एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ प्रतिना र आज मसँग हुनुहुन्छ एकदमै नेपालको चर्चित डान्सर नृत्यकार शेखर घरती मगर। उहाँ चाहिँ रियो छमछमी सिजन 3 को सेकेन्ड रनर अप पनि हुनुहुन्छ। त्यसै गरी उहाँलाई चाहिँ हामी झ्याउरे डान्सको किङ पनि भनेर भन्छौँ। उहाँलाई चाहिँ अब नेपालीहरूले उपाधि पनि दिइसक्नु भएको छ झ्याउरे किङ। सो आज उहाँसँग म एकदमै रमाइलो कुराकानी गर्नेछु। फर्स्टमा त म उहाँलाई हाम्रो च्यानलमा welcome गर्छु। Welcome शेखरजी।
धेरै धेरै धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ यतिखेर?
अहिले चाहिँ 2-4 दिन यता चाहिँ म अहिले म्युजिक भिडियोमा व्यस्त छु, अनि त्यसपछि अब अध्ययन पनि त्यही हो।
म्युजिक भिडियो गर्दै हुनुहुन्छ। म्युजिक भिडियो कुन गीतको गर्दै हुनुहुन्छ?
अहिले चाहिँ भर्खरै मैले चाहिँ एउटा सालैजो गरिरहेको छु, अब यसपछि चाहिँ एउटा लोकदोहोरी टाइपको गर्दैछु।
सालैजो लोकदोहोरी। बढी जसो तपाईँ चाहिँ यो झ्याउरे गीतमा इन्भल्भ हुनुहुन्छ होइन? अब झ्याउरे त्यही भएर त झ्याउरे किङ भनेर उपाधि पनि दियो।
एकदमै।
सो किन चाहिँ?
किनभने म चाहिँ अब एउटा मगरको छोरो पनि भएँ होइन। एक्चुअली चाहिँ म चाहिँ सुर्खेतबाट बिलङ गर्छु। हाम्रो सुर्खेतको चाहिँ मध्यपश्चिमाञ्चलको एउटा एकदमै चर्चित डान्स भनेको नै झ्याउरे नै हो। उहाँ चाहिँ एकदमै नेपालभरिमा नै एकदमै झ्याउरे भन्ने बित्तिकै सुर्खेत जिल्लालाई धेरै चिनिन्छ। म सुर्खेत जिल्लाबाट नै भएको कारणले एकदम छमछमीको अडिसन राउन्डमा मैले चाहिँ अरू डान्स पनि गरेँ। पछि एउटा टप 20को राउन्डमा झ्याउरे डान्स गरेँ, जुन चाहिँ रातारात लाखौँ भ्युज गयो कि।
हजुर
अनि त्यसपछि चाहिँ अनि झ्याउरे एकदमै राम्रो भएको थियो। त्यतिखेर मैले अरूभन्दा अलिकति युनिक नै गरेको थिएँ, आफैले नै यस्तो गर्दा कस्तो हुन्छ भन्ने सोचले चाहिँ मैले त्यो स्टेपहरू राखेको थिएँ।
हजुर हजुर।
त्यही स्टेपहरू नै एकदमै चर्चित भयो कि। त्यसपछि चाहिँ अनि झ्याउरे नै मन पराउनु भयो सबैजनाले। अनि मेरो झ्याउरे डान्स मन पराएर मेरो अनि आगामी एपिसोडहरूमा पनि मलाई इन्डिभिजुअल म्यासेज गर्नुहुन्थ्यो, मलाई झ्याउरे डान्स गर्नुहोस् यस्तो टाइपको, तपाईँको हामी फ्यान हो अनि के के भनेर। त्यसपछि मैले चाहिँ झ्याउरेलाई अलिकति बढी प्रायोरिटी दिएँ।
प्रायोरिटी। तपाईँ सानैदेखि झ्याउरेमै बढी नाच्न रुचाउनुहुन्थ्यो कि अरू टाइपको डान्सहरू पनि गर्नुहुन्थ्यो?
त्यसो चाहिँ होइन, किनभने सानोमा चाहिँ मैले झ्याउरे डान्स, मलाई छमछमीसम्म आउँदा पनि म कुन डान्स फर्म गर्छु त्यो मलाई थाहा थिएन होइन। किनभने म एउटा अनट्रेनर डान्सर हो। म सानैदेखि आफै जुन गीत पाए पनि नाचिहाल्ने, अब जस्तो टाइपको पनि होइन, जस्तो पनि गीतमा नाचिहाल्ने। लाइक म टपोरी डान्स गर्थेँ पहिला सुरुमा, अनि पछि छमछमीमा आइसकेपछि सबैभन्दा राम्रो चाहिँ मेरो झ्याउरे मन पराइदिनु भयो, जजले पनि मन पराइदिनु भयो र जति पनि अडियन्स हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई मेरो झ्याउरे फर्मलाई चाहिँ एकदमै राम्रो अलिकति एक्स्ट्रा मान्नुभयो। त्यसपछि मैले चाहिँ झ्याउरेलाई अलिकति धेरै अरू डान्स फर्मभन्दा यसलाई चाहिँ अलिकति धेरै प्रायोरिटी दिएँ।
ओके, जब तपाईँले चाहिँ झ्याउरे पर्फर्म गर्नुभयो होइन, फ्यान फलोवर्स बढिसकेपछि चाहिँ झ्याउरेलाई नै प्रायोरिटी दिनुभयो। ओके, अनि अहिले चाहिँ अब होइन जुन वेस्टर्न फर्महरू धेरै भित्रिसकेको छ होइन, त्यसमा चाहिँ अब यो झ्याउरे चाहिँ होइन, झ्याउरेले चाहिँ पछिसम्म अब टिकाउँछ कि टिकाउँदैन जस्तो लाग्छ?
एकदम मलाई चाहिँ कहिले पनि आफ्नो हाम्रो जुन हाम्रो कन्ट्रीमा जुनसुकै अहिले जुन यो वर्ल्ड वाइडमा जुनसुकै फर्म आए पनि अथवा नेपालमा जुनसुकै फर्म भिड्ते पनि यो जुन हाम्रो नेपालीपन छ नि, जुन नेपाली स्टाइल, त्यो चाहिँ कहिले पनि मर्दैन। किनभने यो चाहिँ सदाभर हुनैपर्छ। जो चाहिँ हामीले नै मार्यौँ भने चाहिँ आउने अझै पिँढीहरूले त झन् यो झ्याउरे गीत कस्तो हुन्छ यस्तो टाइपको अझै पनि कतिपय ठाउँमा सोद्धाखेरि झ्याउरेको फर्मको नाम नै आउँदैन होइन। तर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन कि यो मर्छ भनेर होइन। किनभने अहिले जति पनि म जुन क्षेत्रमा अहिले म नेपालगञ्ज अध्ययनको सिलसिलामा चाहिँ म अहिले नेपालगञ्जमा छु, त्यहाँ जति पनि म्याक्सिमम् म जज बसेको ठाउँमा चाहिँ डान्सिङ रियालिटी सोमा जज बसेको हुन्छ, म्याक्सिमम् त्यहाँ झ्याउरे डान्स गरेको हुन्छ। अनि त्यहाँ मैले यस्तो देखिरहेको हुन्छु कि मैले नाचेको गीतहरू नाचिरहेको हुनुहुन्छ होइन उहाँहरूले, अनि मेरो स्टेपहरू गर्नुभएको हुन्छ, एकदम खुसी लाग्छ। किनभने मबाट मान्छेहरू पनि मोटिभेट हुनुभएको रहेछ, यस्तो देख्दाखेरि खुसी लाग्छ। र उहाँहरूको जुन त्यो डान्समा लभ र जुन आफ्नो संस्कृतिप्रतिको जुन माया देखेर एकदमै गर्व महसुस हुन्छ एकदम।
ओके, भनेपछि झ्याउरे गीतको स्टेपहरू चाहिँ आफै क्रिएट गर्नुहुन्छ होइन त?
एकदमै, किनभने अब अलिकति मैले मोडिफाई गरेको होइन, सबै चाहिँ क्रिएट गरेको छैन। अब कतिपय किनभने एउटै स्टेप गर्दाखेरि मान्छेले अलिकति नयाँ फर्म हेर्ने मान्नुहुन्छ उहाँले चाहिँ यही झ्याउरे गीतमा पनि हामीले धेरै धेरै टाइपको भेराइटीहरू दिन सक्छौँ यसलाई होइन, कसरी गर्ने एकदमै मैले चाहिँ आफ्नो स्टाइल आफ्नै क्रिएट गर्छु त्यो चाहिँ।
ओके, भनेपछि पढ्दै पनि हुनुहुन्छ, कति क्लासमा पढ्दै हुनुहुन्छ?
अहिले चाहिँ म bachelor last year.
Bachelor last year, कुन सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ?
म चाहिँ म्यानेजमेन्ट।
म्यानेजमेन्ट। सो पढाइ प्लस डान्सलाई सँगसँगै अघि बढाउन गाह्रो भएको छ कि छैन?
त्यस्तो चाहिँ मलाई लाग्दैन, किनभने अधिकांश डान्सरहरूबाट मैले सुन्छु कि भने हामी यो क्षेत्रमा लागिसकेपछि पढाइलाई टाइम दिन सक्दैनौँ भन्नुहुन्छ होइन, त्यो स्वाभाविक पनि हो। तर मान्छेले हुन्छ नि एउटा इच्छा शक्ति, पढ्ने इच्छा शक्ति र त्यो भयो भने चाहिँ यस कुनै पनि कुराहरूले रोकटोक गर्न सक्दैन। किनभने हामी यो क्षेत्रमा काम गर्दासम्म यता गरिरहेको हुन्छौँ, जुन कलेज जान नसकेला तर इक्जामको पिरियडमा चाहिँ हामी टाइम निकाल्न सक्छौँ नि त होइन। इक्जामको पिरियडमा चाहिँ म गएर म यहाँ काठमाडौँमा म एकदमै मेरो कुनै अब फ्री भयो भने म नेपालगञ्ज गएर म कलेज जान्छु, पढ्छु। अहिलेसम्म मेरो ग्याप चाहिँ भएको छैन। जस्तो मैले चाहिँ दुवैलाई टाइम दिइरहेको छु र एकदम खुसी लाग्छ कि यो जुन अब यो क्षेत्रमा हुँदा हुँदै पनि पढ्न पाएको छु। अनि साथीहरूले पनि, मेरो क्लासमेट साथीहरूले पनि भन्नुहुन्छ होइन, अनि यस्तोमा दुवैतिर कसरी ह्यान्डल गर्न सक्छौ तिमी भन्छ। जस्तो म चाहिँ मलाई चाहिँ एकदमै मजा लागिरहेको छ, जुन यता पनि गर्ने उता पनि गर्ने, जुन किनभने मलाई पढ्न चाहिँ एकदम मनपर्छ।
भनेपछि दुवैलाई कन्टिन्यू लग्दै हुनुहुन्छ। अब तपाईँको डान्स पनि गर्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, कतैतिर डान्सहरू पनि सिकाउनुहुन्छ कि एज अ टिचरको रूपमा हुनुहुन्छ?
एज अ टिचरको रूपमा चाहिँ म डान्स सिकाउँछु होइन, किन तर मन्थली होइन कि एउटा प्याकेज हुन्छ। जस्तै अब कुनै पनि इभेन्टहरू आयो अथवा कुनै पनि स्कुलमा फङ्सन भयो अथवा कुनै पनि प्रोग्राममा अब कम्पोज गर्नु पऱ्यो भने चाहिँ मलाई कल गर्नुहुन्छ होइन। तर मन्थली रूपमा चाहिँ मैले यस्तो क्लास इन्स्टिच्युटहरूमा चाहिँ सिकाएको छैन, पहिला सिकाएको थिएँ। यस्तो टाइम अब प्रोग्राममा हिँड्नुपर्ने अनि सुटिङमा कारणले अनि मैले चाहिँ टाइम दिन सकेन। अनि जुन यो एकचोटि म बाहिर पनि गएको थिएँ, त्यतिखेर बाहिर जाँदाखेरि मेरो यो क्लासहरू भङ्गाभुङ्ग भयो, मतलब I mean त्यो स्टुडेन्टहरू नआउने होइन, म एक महिनाको ग्यापमा भएको थिएँ त्यतिखेर। त्यसपछि चाहिँ मैले क्लासहरू लगेर किनभने एकदम मैले टाइम दिन पाएन, एउटा कन्टिन्युस हुन्छ नि त्यो चाहिँ दिन सकेन। त्यही भएर चाहिँ एज अ डान्स टिचरको रूपमा चाहिँ मैले काम त गर्छु, तर एउटा प्याकेजको रूपमा, not monthly.
भनेपछि यो म्युजिक भिडियोहरू पनि गर्दै हुनुहुन्छ, यो मिडियामा छाउनु भएको चाहिँ यो छमछमी रियो छमछमी सिजन 3 पछाडि हो कि त्योभन्दा अगाडि पनि?
म त्योभन्दा अगाडि चाहिँ केही चिजमा पनि छाएको थिएन अथवा कुनै पनि प्रोग्रामहरू एटेन्ड गर्दैन थिएँ। म सिर्फ पढाइलाई नै फोकस गर्दै थिएँ, गर्थेँ होइन। पछि छमछमी सिजन 3 आइसकेपछि त्यसमा एज अ सेकेन्ड रनर अपको टाइटल हासिल गरिसकेपछि चाहिँ म यो क्षेत्रमा मिडियामा छाएँ।
सो सेकेन्ड रनर अप होइन, एकदमै ठुलो उपाधि हो त्यो। सो कस्तो फिल भयो जित्दाखेरि चाहिँ?
अब हुन्छ नि, यति हजारौँ कन्टेस्टेन्टको बिचबाट एउटा आफूलाई के अरे योमा यति धेरै मिडियामा छाउनु र यति धेरै दर्शक सामु डान्स गर्नु त्यो एउटा आफैमा एउटा ठुलो कुरा हो होइन। त्यसमाध्यममा पनि सबैको मन जित्दै, सबैको माया पाउँदै, सबैको तर्फबाट भोटहरू पाउँदै अगाडि एउटा सेकेन्ड रनरअप हुनु भनेको आफ्नो मात्रै मेहनतले होइन कि सबैको माया सँगसँगै म सेकेन्ड रनरअप भएको हो। त्यस एकदमै गर्व लाग्छ। एकदमै सबैजनाले अहिले कहीँ मतलब कोही ठाउँमा गयो भने चिन्नुहुन्छ होइन, अनि एकदमै खुसी लाग्छ। एकदमै ठुल्ठुलो अहिले जुन बिफोर छमछमी र आफ्टर छमछमीमा धेरै फरक छ, फरक पाएँ मैले आफैलाई पनि।
ओके, पक्कै पनि होइन, त्यसपछिको पपुलारिटी अनि सो छमछमी सिजन 3को सेकेन्ड रनर अप्स होइन भइसकेपछि आफूमा केही रेस्पोन्सिबिलिटीहरू बढेको महसुस भएको छ कि छैन?
रेस्पोन्सिबिलिटी त हरेक कुरा आफूमा एउटा आइसकेपछि त्यो चाहिँ बढ्छ नै होइन। किनभने अब चाहिँ मैले अझै के गर्नुपर्छ, जुन म मात्रै नभएर जुन मेरो अझै अपकमिङ डान्सरहरू हुनुहुन्छ उहाँहरूलाई पनि जुन म आफूप्रति जुन सिप छ त्यो मैले उहाँहरूलाई पनि अझै उहाँलाई पनि सिकाउन सक्ने, अझै सिकाउने छु होइन। सिकाउनुमा अझै मेरो रेस्पोन्स छ, किनभने अझै उहाँहरूलाई म जस्तो जुन प्लेटफर्म पाउनु भएको छैन, आफूभित्र ट्यालेन्ट हुँदाहुँदै पनि जुन यस्तो प्लेटफर्म पाउनु भएको छैन उहाँहरूलाई अझै धेरै अगाडि ल्याउन सपोर्ट गर्नु छ। अझै धेरै मतलब यो क्षेत्रलाई जुन मैले आफ्नो यो कला क्षेत्रलाई अझै धेरै न्याय दिन सक्नुपर्ने छ होइन। धेरै अझै धेरै रेस्पोन्स छ जुन भनि सकी छैन होइन, धेरै गर्नु छ बाँकी एकदमै।
बाँकी छ।
फिल्मतिर जाने केही सोचहरू बनाउनु भएको छ कि?
अहिले चाहिँ छैन, तर पछि चाहिँ म अभियसली म जान्छु फिल्मी क्षेत्रमा।
खासमा यहाँको होइन फ्युचर प्लान चाहिँ बच्चामा चाहिँ म यो बन्छु भनेर केही लिनु भएको थियो होला नि, डान्सर नै थियो?
होइन, डान्सर चाहिँ थिएन। म चाहिँ सानैदेखिको चाहिँ मलाई चाहिँ अब एउटा मगरको छोरो भएर पनि होइन, मेरो बाजे चाहिँ इन्डियन लाहुरे हो, अनि मलाई पनि लाहुरे हुने इच्छा थियो, तर आफ्नो हाइट हेरेपछि होइन मलाई त्यस्तो अब म चाहिँ हुँदैन, मेरो हाइटले चाहिँ काम गर्दैन भनेर। अनि डान्स चाहिँ म सानोदेखि गर्थेँ होइन। सो जहिले पनि सानोदेखि सबैजनाले प्रशंसा गर्नुहुन्थ्यो, राम्रो डान्स गर्छौ होइन, अगाडि तिम्रो फ्युचर एकदम राम्रो छ भन्दै हुनुहुन्थ्यो। तर मैले सबैलाई इग्नोर गर्थेँ कि डान्स चाहिँ गर्ने होइन, तर डान्स चाहिँ छोडेन। तर मेरो प्लानिङ चाहिँ म चाहिँ फ्युचरमा चाहिँ लाहुरे हुने होइन, एकदमै त्यस्तो सोच थियो। अब अलिकति हाइटको कमीले गर्दाखेरि त्यसलाई चाहिँ फुल स्टप के, त्यसलाई चाहिँ फुल स्टप लगाएर पछि डान्सर बनिने इच्छा भयो। पछि पढेर के गर्छु भन्ने सोचिरहेको थिएँ, अनि बिचमा ठ्याक्कै छमछमी आयो, त्यसपछि मनले मानेन, अनि अडिसन दिन गएँ। अडिसन दिँदा दिँदै एकदमै राम्रो भयो, अनि अहिले चाहिँ यसलाई क्षेत्रलाई अगाडि बढाइरहेको छु र भविष्यमा चाहिँ अझै म चाहिँ मलाई चाहिँ समाजसेवी बन्न मन छ एकदमै, म त्यो चाहिँ गर्छु पनि।
यहाँलाई पहिला लाग्थ्यो कि लाग्दैन थियो म पनि यति धेरै पपुलर हुन्छु, यति धेरै डिमान्डेड हुन्छु भनेर?
होइन, कहिले लागेन, किनभने म एउटा सानो गाउँदेखि बिलङ गर्छु होइन।
कहिले सोच्नु भएको थियो?
सुर्खेत जिल्ला भए पनि म मेलकुना हो मेरो घर होइन, आउट अफ भ्याली पर्छ। त्यति सानो क्षेत्रमा, त्यति सानो गाउँमा हुर्केको मान्छे होइन, एकदमै एकदमै बाल्यकाल त एकदमै दयनीय थियो होइन। अब त्यो त्यतिखेर चाहिँ मैले यस्तो कहिले पनि सोचेको थिएन। म आज हजुर समक्ष यसरी क्यामेराको अगाडि यसरी बोल्छु होला पनि सोचेको थिएन। आज यसरी बोल्न पाइरहेको छु होइन। एकदमै मान्छे हुन्छ नि, नसोचेको चिज हुन्छ भन्थे, साँचो रहेछ कि। एकदमै खुसी लाग्छ अहिले यस्तो भयो, एकदमै एकदमै खुसी लाग्छ एकदमै।
खुसी लाग्छ। अब चाहिँ हामी होइन अन्तिम अन्तिमतिर छौँ। यहाँको फ्यान फलोवर्सहरूलाई हाम्रो लाल इन्टरटेनमेन्ट जो हेरिरहनु भएको छ, सो के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने चाहिँ होइन, जति पनि यो लाल इन्टरटेनमेन्ट हेरिरहनु भएको छ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो लाल इन्टरटेनमेन्टलाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई, भ्युवर्सलाई र उहाँ क्यामेरामा मेनमा बसिरहने दाईलाई र हजुरलाई पनि स्पेसली thank you भन्न चाहन्छु यति धेरै, यति मिठो र यति राम्रो इन्टरभ्यूको लागि।
ओके, झन् यहाँलाई डबल thank you, किनभने मैले भन्नुपर्ने कुरा लाइक सब्सक्राइब यहाँ आफैले भनिदिनु भएको छ।
अनि एकदमै, किनभने त्यो त एउटा त्यो त मेरो रेस्पोन्सिबिलिटी नै हो होइन, किनभने अब एउटा पब्लिसिटी पनि हुन्छ नि त होइन। त्यही भएर सबै तपाईँले भन्ने कुरा काम मैले भनिदिइरहेको छु, मैले भन्ने काम पनि मेरो अधिकांश कुराहरू हजुरले पनि भनिदिनु भएको छ। त्यो चाहिँ टिट फर ट्याट कि।
Tit for tat. So यहाँसँग एकदमै रमाइलो भयो, हामीसँग कुरा गरिदिनु भयो यति बिजी टाइममा पनि। So thank you so much त्यसको लागि।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.